के हो कि तपाईँको छोराको पारा आज बिहेको दिन नि यस्तो चोर जस्तो भएर आएको।
ए दिदी नगर न, तैँले पनि मलाई यस्तो भन्यो अरूले, ए मम्मी नगर्नु न, तैँले पनि मलाई यस्तो भन्यो भने अरू कसले के गर्छ, ए अरूले हेर्दा क्या।
के हो के दाइ, आज आफ्नै बिहेमा नि हिरो बन्नु पर्दैन?
ए नकरा न, जस्तो भयो नि के हो त मेरो छोरालाई।
हो कि आमा, आज बिहेको दिनमा पनि कस्तो लुते भएर आउनु भएको, अलि ह्यान्डसम बनेर आउनुपर्छ नि। त्यो दारी जुवा काट्या भए कस्तो राम्रो सुहाउँथ्यो, कस्तो झुसित किरा जस्तो देखाएको छ दाइलाई।
हेर न त्यहाँ बिहाको दिनमा नि अन्धले जस्तो चस्मा लगाएर हेर।
हेले हेले दुश्मनै जन्मेछ एउटा फेरि।
अन्त दिदी बिहेको दिनमा नि दाइले कति कराइरहेको के?
चुप लाग त फुस्री।
तँ ट्याक्सी लिएर नकराएर है अहिले फेरि।
कति झगडा गरेको है तिमीहरू, चुप लगाएर बस त एकछिन।
दाइ एकछिन बस्नु न, आइहाल्छ नि तपाईँ।
अन्त भनेको
यताबाट पनि बाटो छैन।
होइन छ, तर यतैबाट आउनु तपाईँ।
होइन कति हतार गरेको छोरो, हतार नगरी बस्न आइहाल्छ नि।
त्यही त भने है मम्मी।
अनि आउनु पनि कति ढिलो गरे हो त।
दाइ ऊ भाउजू आउनुभयो हेर्नु त ऊ।
हेलो, कतिखेर आउनु तपाईँ? छिटो आउनु, यहाँ छोराको बिहा छ। कता जानुभएको तपाईँ?
नमस्ते।
तपाईँ कति ढिलो आउनुभएको?
ढिला भयो, गाडी जाम भयो, ढिला भयो, बाटोमा नि
अँ के है मम्मी, कति ढिलो आउनु भएको तपाईँ चाहिँ?
ढिला भयो।
ल म पनि बस्नु, बुवा हजुर पनि बस्नु।
हो।
ल हजुर, हामीले चाहिँ हाम्रो बहिनी तपाईँहरूलाई जिम्मा दिइसक्यौँ। ल हजुर, बहिनी सानै छ, जे गल्ती गरे नि हजुरले सम्झाइ बुझाइ गरिदिनु होला हजुर।
केही चिन्ता गर्नु पर्दैन, हजुरहरूको बहिनीको राम्ररी पाल्छु, चिन्ता नगर्नु।
त्यही त, तपाईँको बहिनी जवान भएर त जै खोतै आएको होला नि त।
ए कति कराएको दिदी? चुप लाग्नु तपाईँ।
चुप लाग त।
अब हामीले पनि झ्याइ झ्याइ पार्ने हो कि सोल्टिनी, बुढेसकालको सहारा पनि हुन्थ्यो, टन्टै साप हुन्थ्यो, मरेर लानु केही छैन भनेको।
जोसँग एउटा फुट्या कौडी छैन उही चाहिँ नि बाजा आउँछ नि। हेर्नु त भाउजू के भनेको, यो सोल्टीको त दिमाग पनि छैन। दिमाग भएको मान्छे अहिले आएर यहाँ टाँसिएको देख्छौ।
ल त अब बिदाई गरौँ न त है।
यहाँ एकछिन चल्दिनुहोस्, अब कुरा फाइनल गर्नु।
पछि गर्ने।
कति चलेको छ कि।
ल आफ्नो ख्याल राख्नु, राम्रोसँग काम गरेर खानु, आफ्नो घर बनाउनु है।
ल बहिनी राम्रोसँग जाऊ ल, बेला बेलामा फोन गर न, भेट्न आउँछु म।
अब हजुरको म छँदैछु नि, म हेरिहाल्छु नि।
राम्रोसँग हेरचाह गर्नु है।
हस्, मजाले ढुक्क भएर जानुहोस्, हाम्रो सबै परिवार हुनुहुन्छ है।
हुन्छ।
हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको कारणले गर्दा नै आज मैले राम्रो भाउजू पाएँ। त्यसको लागि हजुरहरूलाई धेरै मनदेखि नै धन्यवाद दिन चाहन्छु।
हेलो, हजुर मम्मी, एकछिन है, म एकछिनमा आउँछु। एकछिन मम्मी आउनु भएको छ।
ए को मम्मी आउनुभएको हो? ल ल लिएर आउँछौ।
तपाईँहरू बिदाइ गर्दै गर्नु, म एकछिनमा आउँछु है।
ल ल गएर लिएर आउनु, बिदाई गरेर।
सुशीला, के हो तिम्रो पारा? माया चाहिँ मसँग लाउने अनि अहिले आएर बिहे चाहिँ तिमी योसँग गर्दैछौ? तिमीलाई अलिकति पनि लाज लाग्यो कि लागेन? के हो तिम्रो पारा? माया चाहिँ मसँग गर्ने अनि अहिले आएर चाहिँ बिहा चाहिँ अर्कोसँग गर्दैछौ तिमी? तिमीलाई अलिकति पनि लाज लाग्दैन?
को हो तपाईँ? कुन मायाको कुरा गर्दै हुनुहुन्छ?
को हो मान्छे? ओ भाइ, ओ भाइ, ओइ।
तपाईँ बिचमा नबोल्नु, हामी दुईजनाको कुरा हो, त्यही भएर हामी दुईजना नै सर्ट आउट गर्छौँ, बुझ्नुभयो?
भाइ को तिमी? बेमा किन डिस्टर्ब गर्न आएको?
हेर्नु दाइ, यो केटीले माया चाहिँ मसँग गरी अनि अहिले बिहा चाहिँ यो मान्छेसँग गर्दैछ।
सुशीला, यो मान्छे के भन्दैछ?
दाइ, यो मान्छेलाई म चिन्दिनँ, हेर्नु।
अरे झुट किन बोलिरहेको छौ? मसँग माया गर्दिनौ तिमीले?
ओ भाइ, को हो तिमी? अर्काको बिहा डिस्टर्ब गर्न आउने? आफ्नो बिहे भएकै छैन।
म डिस्टर्ब गर्न आएको होइन दाइ, मैले यो केटीलाई माया गर्थेँ, अस्ति नै मसँग माया गर्छु भन्दै यता घुमाउन उता घुमाउन फिल्म हेराउन जताकतै लगी, अनि अहिले आएर चाहिँ बिहा चाहिँ योसँग गर्दैछ, अनि मेरो मन दुख्दैन त?
होइन दाइ, यो मान्छे झुट बोल्दैछ।
त्यही त, मलाई पनि लागिरहेछ यसले झुट बोलिरहेछ, पक्कै पनि यो कहीँको पागल हुनुपर्छ।
ए बाबा, म किन झुट बोल्ने के? तिमीले मलाई माया गर्दिनौ भन त, हाम्रो माया गरे होइन? बोल न साँचो, किन डराइरहेको?
झुट बोलेको होइन, यो साँच्चैको फटाहरूको।
कहाँ फटाउनु? माया गरेको भुल्यौ तिमीले?
को मान्छे हो, मैले चिन्दै चिन्दिनँ त।
एकछिन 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 एकछिन, माफ गर्नु है, मैले चाहिँ मजा गरे हो कि
किन माफ? मजा के को मजा गर्नु त यसलाई?
त्यहाँ प्र्याङ्क गरिरहेको, हेर्नु त क्यामेरा उ त्यहाँ।
प्र्याङ्क भनेर मात्रै बज्यो फेरि।
ल ल सरी सरी
अघि भन्नु
आइन्दा यस्तो कुराहरू भयो भने नि।
ल ल ल सरी सरी दिदी, सरी सरी। त्यहाँ क्यामेरा उ त्यहाँ उ त्यहाँ उ त्यहाँ ल, हाई गरिदिनु, हाई गरिदिनु।
ए त्यहाँ परेको।
तपाईँ यार
ल ल
त्यस्तो गर्दिनँ त्यही।
अर्काको बुढी यार, सातो खाइदिएको तपाईँले के गरेर त्यस्तो यार?
ल ल ल सरी भाइ, ल ल ल ल ल thank you है, ल ह्याप्पी म्यारिड लाइफ, ल bye bye
ल ल ल बधाई छ, ल
Thank you so much.
bye bye.
ल Bye bye.
Bye.
भाउजू, भाउजू, के हो? भाउजू त सुतिसक्नु पो भयो त, दराज पनि खुल्लै छ त, के भएछ आज? भाउजू सुत्नुभयो कि क्या हो? भाउजू, भाउजू।
ए नानी आउनुभएको?
हजुर, खै फोटो हेरिरहनु भएको? खै दिनु त हेरौँ। अनि के हो त नि, आफ्नो मात्रै छ त बिहेको फोटो, हाम्रो चाहिँ छैन?
होइन, दराजमा छ नानु, हेर्ने हो हजुरहरूको नि।
नै भयो। अनि के भयो त भाउजू आज हजुरलाई अर्कै देखिरहनु भएको छ त?
होइन नानु, म ठिक छु। अघि एकछिन यहाँ पल्टेको थिएँ, निदाएछु, त्यही भएर सुतेर उठेर होला।
होइन भाउजू, मलाई कस्तो सन्चो हुनुहुन्न जस्तै लागिरहेछ। खै निधार छाम्नु त। अनि भाउजू तपाईँलाई त ज्वरो पो आइरहेको छ त, दिउँसो पानीमा भिज्नु भएको थियो?
होइन, भिजेको छैन, दिउँसो नुहाएको थियो, त्यही भएर होला।
अनि नुहाउँदाखेरि नि यस्तो साह्रो ज्वरो आउँछ त, पानीमै डुबेर आएको जस्तो? अनि भन्नु न भाउजू, नढाँटिकन भन्नु त, के भएको हो तपाईँलाई?
होइन, केही होइन नानु, हजुर जानुहोस्, थाकेर आउनुभयो होला, सुत्नुहोस्।
अनि दाइ आउनुभयो त?
आउनु भएको छैन, आउनुहुन्छ एकछिनमा।
ए हस् हस्।
होइन नानु, खाना खानु भएको छैन होला, म पस्किदिन्छु है।
होइन भाउजू, मैले बाहिरबाट खाएर आइसकेँ, हजुर दबाई खाएर बस्नु, सुत्नुहोस् ल, म जान्छु ल।
ल ल, हस् हुन्छ।
मम्मी तपाईँले त आज एकदम राम्रो गर्नुभयो, त्यसलाई त त्यस्तै गर्नुपर्छ। अति गर्ने के साडी पल्टिने, ठिक गर्नुभयो तपाईँले। Good mummy.
मेरो छोरीहरूलाई हेपेपछि म बाँकी राख्छु त त्यसलाई?
त्यही त मम्मी है, जतिखेर नि झन् मलाई त हेपेको हेपे गर्ने कि त्यसले। आज बल्ल स्वाद भेट्यो त्यसले। ठिक गर्नुभयो मम्मी हजुरले।
ठिक गरे।
मम्मी, दिदी, तपाईँहरूले आज भाउजूलाई के गर्नुभएको? भाउजू त बिमार भइरहनु भएको छ त।
ओ आई तपाईँको कान्छी राजकुमारी छोरी।
त नबोले दिदी, मैले त तँलाई सोधेको मात्रै हो, त्यति सोध्न नि हुँदैन।
अनि के सोध्छस् त अनि? तेरो भाउजू बिरामी हुने हामीले सोध्ने?
तिमीहरू दिदीबहिनी किन सधैँ झगडा गर्छौ? कान्छी खाना खाइस् त?
खाइसकेँ मैले। अनि यो तपाईँको प्यारो छोरीलाई सम्झाउनु न, आफ्नो घर छोडेर माइतीमा आएर बस्छे, अझ मलाई हुकुम चलाउँछे। मैले पनि जानेको छु नि यसलाई।
हेर्नु न मम्मी, तपाईँको अगाडि मलाई यसले कसरी हेप्छ, अनि अर्को महारानीले मलाई हेप्दैन त?
तिमीहरू दिदीबहिनी पनि के सोद्धाको जस्तो झगडा गरेको? जा कान्छी गर्छु, त पनि चुप लाग।
ल म गएँ।
जा जा, धेरै नबोल,
ल ल तपाईँहरू दुईजना जति गफ गर्ने हो गफ गरेर बस्नु, काम नपाएर। तँ पनि फेरि धेरै बढ्ता नबोल्ने मलाई।
जा जा, नक्कली, धेरै नबोल।
बस्दा नि बस्दिनँ, तँ आफै थचारेर बस।
मम्मी, मम्मी, हजुरले आज दिन मात्रै डुबाउनु भयो, भाइले थाहा पायो भने के हुन्छ?
टेन्सन नलिन छोरी, त्यसको कुरा लाउनु त्यत्रो हिम्मत छैन क्या त पायाजिङको।
ए मेरो मम्मी त कति चलाक हुनुहुन्छ है, छोड्नु हुँदैन है त्यसलाई मम्मी।
तिमी भएको छ त। सुशीला, सुशीला सुती कि क्या? पनि कति बज्यो यार? ओहो, 12 बज्न लागेको छ त। अनि उठाउँ कि नउठाउँ? लुगा फेर्नु पर्यो। मान्छे त हेरिहालेँ। हेलो, होइन मैले तिमीलाई कतिचोटि भनिसकेँ त यार, म घर आएको बेलामा मलाई फोन नगर भनेर। भुँडीसँग हुन्छु कि म तिमीलाई म अनि अफिस गएको बेलामा फोन गर्छु त, गरिरहेकै छु त। अनि यस्तो यस्तो नगर है, यहाँ समस्या पर्छ मलाई। ल म भोलि अफिस गएर फोन गर्छु। गरे नि टेक्स्ट गर्ने गर क्या, कल नगर। ल बाई। सुतिसकेछ।
ल छोरी राम्रोसँग स्कुल जाने, पढ्ने, दायाँ बायाँ हुने होइन, पढेर अनि ज्ञानी मान्छे हुनुपर्छ, ठुलो मान्छे बन्नुपर्छ। हस्, ल उठ त, ल कोट लगाउने, ल ब्याग लिएर ल। होइन छोरी केही भुलेनौ? ए thank you, by.
ए छोरी स्कुल जान आँटेको?
हो ड्याडी।
अनि खास खाने पैसा छ?
छ।
ए ल ल राम्रोसँग जाऊ ल, भरे छिटो आउने फेरि। सुषमा, छोरीलाई स्कुल पठायो त?
अँ पठाएँ नि, बल्ल तल्ल पठाएँ, मान्दै मान्दिनँ स्कुल जानलाई, मुस्किलले पठाएँ।
पठाउनु पर्यो नि आमा भएपछि, छोरीको ख्याल गर्नु पर्यो कि।
अँ यस्तै हो अहिलेको बच्चा बच्चीहरू।
अनि सुन न सुषमा, बहिनीले फोनै गरेको छैन है?
नै गर्नुभएको छैन, एक महिना भइसक्यो।
किन फोन गरेन त्यसले? पहिला सधैँ फोन गर्थे, केही भयो क्या हो? टेन्सन भइरहेछ मलाई त।
तपाईँले त गर्नु पर्थ्यो नि, म त यता घरमै बिजी हुन्छु, यता नानीलाई खाना पकाउनु पर्यो, खुवाउनु पर्यो, स्कुल पठाउनु पर्यो, तपाईँले त गर्नु पर्थ्यो नि।
हो सुषमा, तिमीले ठिक भन्यौ। मैले पनि यही सोचेको थिएँ कि ऊ खुसी होला भनेर, तर अहिले पो टेन्सन भइरहेछ मलाई त। सुन न,
हजुर भन्नुहोस् न।
बरु भोलि बहिनीलाई यतै खाना खानु बोलाउँ न है, के समस्या परेको रहेछ अनि सँगै बसेर सल्लाह गर्नुपर्छ नि।
भइहाल्छ नि।
त्यसै गरौँ अब।
अनि तपाईँ आज काममा जानुहुन्न र?
जाने अब, खाना चाहिँ हाल्यौ न, खाएर जानु पऱ्यो नि।
ल ल म खाना हालिदिन्छु है त तपाईँलाई।
ल ल
ढोका पनि खुल्लै छोडिदिनु भएको छ, ढोका त लगाइदिनु।
ल ल, गएँ गएँ। के हो बुढी, आज त तिम्रो मुड छ क्या हो?
हे तपाईँ पनि चुप्प लगाएर आउनु, खाना खाएर काममा जानु।
ल ल ल, खाना हाल छिटो।
हे नचल्नु न, त्यहाँ बस्नु तपाईँ, म खाना हालिदिन्छु।
ल
कन्यापट्टिको मान्छेले सिन्दुर हाले हेर्नुहुन्छ त ड्याडी, हजुर कहाँ बसिरहनु भएको? आउनु यता।
ल हजुर, हामीले चाहिँ हाम्रो बहिनी तपाईँहरूलाई जिम्मा दिइसक्यौँ। मारे पुण्य, अरू त आएको मारे पाप भन्नु।
हामीलाई यस्तोटी दिएर आउँछ है भाउजू।
ल ल भाउजू, म जान्छु ल।
होइन नानी, खाना खाएर जानु न, म खाना पस्किन्छु।
होइन मैले खाइसकेँ, आराम गरेर बस्नुहोस् ल, दबाई पनि खानुहोस् न फेरि।
होइन ठिक छ।
ल म जान्छु ल।
हस्।
तपाईँले दिनमा पानीमा चोबाल्नु भयो, एकदम ठिक गर्नुभयो तपाईँले, एकदम गुड गर्नुभयो मेरो मम्मीले।
अनि मेरो छोरीहरूलाई हेपेपछि मैले बाँकी राख्छु त?
त्यही त मम्मी है।
हेलो हेलो, होइन मैले तिमीलाई कतिचोटि भनिसकेँ त, म घर आएको बेलामा फोन नगर भनेर।